नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सुर्यचौरमा एअर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा रहेका पाँचैजनाको ज्यान गएको छ। आज दिउँसो 1:54 त्रिभुवन विमानस्थल काठमाडौँबाट चारजना चिनिया यात्रु लिएर रसुवाको स्याफ्रुबेसीको लागि उडेको हेलिकप्टर उडेको 3 मिनेटमै सम्पर्कविहीन भएको थियो। पछिल्ला वर्षहरूमा नेपालमा हेलिकप्टर दुर्घटना बढेको छ। गएको वर्ष मे महिनामा सङ्खुवासभाको सिप्रुङमा सिमरिक एयरको हेलिकप्टर दुर्घटना पर्दा एकजनाको ज्यान गएको थियो। गएको वर्षकै जुलाईमा सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटनामा पर्दा 6 जनाको ज्यान गएको थियो।
यस्तै मौसम थियो, पुरै अन्धकार, अनि सधैँ आएको भन्दा अर्कै आवाज गरेर आएको थियो। आउँदाखेरि चाहिँ त्यहाँ यता यस्तो घुमेर माथिबाट जाँदा चाहिँ यहाँ ठुलो आवाज गरेर पड्केपछि हामी 5-7 मिनटमा हेलिकप्टर ऊ भयो भनेर आउँदाखेरि चाहिँ आएर त्यहाँ डाइरेक्ट हामी त्यहीँ हेर्न जाँदाखेरि चाहिँ सबै जलेर हामीले चाहिँ अब कोही घाइते भएर बचाउ बचाउ भनेर छटपटिरहेको छन् भनी के अरे उद्धार गर्छौँ भनेर चाहिँ हामी कुदेर जाँदाखेरि सबैजना चाहिँ जलेर ऊ भइसकेका थिए। हामी जाँदा यस्तो होइन, यस्तो तलबाट गयो, तलबाट गएर यस्तो यस्तोबाट यो डाँडा निस्केर घुमेर चाहिँ फेरि यता काठमाडौँ फर्किन लागेको थियो। काठमाडौँ फर्किन लागेको चाहिँ त्यहाँनिर गएर त्यस्तो भएछ।
यसो आएको आगो देख्यो, यहाँबाट यसो गयो, जाँदा जाँदा आगो मुस्लो निस्क्यो। अनि हाम्रो अब कुहिरो त थियो हल्का थियो, कुहिरोले धेरै देखेन। अनि पछि त्यहाँ गएर गाड्यो, गाडेपछि सऱ्याङ्ग त्यो आवाज आयो नि त भुइँमा गाडेको। अनि पछि त्यो पड्केर आगोको मुस्लो निस्क्यो। अनि डरले हामी भाग्यो। अनि पुलिसलाई त्यो अर्को थियो, अर्को भाइ थियो, उहाँले फोन गर्नु लगाएको, हामीसँग फोन नम्बर थिएन, लाउन फोन गर्न लाउनु, त्यहाँतिर छिमेकीले बोलाइदिनु भनेर अनि बोलाएर अनि आधी घन्टा पछाडि चाहिँ आउनुभयो।
यसअघि सन् 2019मा ताप्लेजुङमा एअर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा नेपालमा 10 वर्षमा वर्षेनी हेलिकप्टर दुर्घटना हुँदै आएको देखिन्छ। नेपालमा हेलिकप्टर उडान हिमाली उद्धार र उच्च भेगमा पारवाहन जस्ता जटिल काममा प्रयोग हुने गरेका छन्। पछिल्लो समय पर्यटकहरू हेलिकप्टर चढेर हिमाली।
हामीले यहाँलाई दुर्घटनास्थलको भिडियो देखाइरहेका छौँ, जहाँ आगो बलिरहेको, हेलिकप्टरमा आगो लागिरहेको छ, साथसाथै केही शवहरू पनि देख्न सकिन्छ। यतिखेर प्रहरी घटनास्थलमा पुगेर उद्धार गरिरहेको छ, साथसाथै स्थानीयहरू पनि घटनास्थलमा उद्धारमा खटिरहेका छन्। यसैगरी दुर्घटना पश्चात आकस्मिक मन्त्री परिषदको बैठक पनि बोलाइएको छ। मन्त्री परिषद बैठकले दुर्घटना सम्बन्धी केही निर्णय गर्न सक्ने अनुमान गरिएको छ। यसअघि आजभन्दा 14 दिन अगाडि मात्रै सौर्य एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना भएको थियो, जहाँ 18 जनाले ज्यान गुमाएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठक डाक्नु भएको छ। सिंहदरबार स्थित उपत्यका मेयर फोरमका पदाधिकारीहरूसँग भेटघाटका क्रममा प्रधानमन्त्री ओलीले दुर्घटना दुखद भएको जानकारी गराउनुहुँदै बैठक छुट्याएर मन्त्री परिषद बैठक डाक्नु भएको उहाँको सचिवालयले जानकारी दिएको छ। र हेलिकप्टर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको 3 मिनेटमै सम्पर्कविहीन भएको थियो। सामान्यतया मौसम खराबीका कारण दुर्घटना भएको अनुमान गरिए तापनि यकिन भने भइसकेको छैन। दुर्घटनाग्रस्त क्षेत्रमा बिहानैदेखि बाक्लो कुहिरो र हुस्सु लागेको बताइएको छ। दुर्घटना भएको स्थानको कुरा गर्दा हेलिकप्टर कुनै पहाडमा ठोकिएको नदेखिएको, दुर्घटना सिधै खोजमा गएर भएको जस्तो देखिएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। र दुर्घटनामा मृत्यु भएका 5 जनाको शव पनि फेला परिसकेको छ। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाइरहेका थिए।
हामीले यहाँलाई घटनास्थलको भिडियो देखाइरहेका छौँ, जहाँ दुर्घटनाग्रस्त हेलिकप्टरमा आगो लागिरहेको छ।
यो नि खतम खैरे जस्तो छ, ऊ अर्को बडा रहेछ मान्छे।
नेपालमा एकपछि अर्को गर्दै लगातार हवाई दुर्घटनाहरू भइरहँदाखेरि यसले एक किसिमको चिन्ता व्यक्त भइरहेको छ। यसअघि 14 दिन अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रै सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको थियो, जसमा 18 जनाले ज्यान गुमाएका थिए भने पाइलट मनिष रत्न शाक्य भने बाँच्न सफल हुनुभएको थियो। र आज एयर डाइनेस्टीको हेलिकप्टरमा सवार रहेका 4 जना चिनिया पर्यटकहरू रसुवाको स्याफ्रुबेसी जाँदै थिए, जसमा चाहिँ चिनिया पर्यटकहरूमा जुताङ टाङ जिली, यसैगरी यादु जेमेङसी रहेका थिए।
यो नि खतम खैरे जस्तो छ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्घटनाको खबर पाए लगतै दुःख व्यक्त गर्नुभएको छ र उहाँले लगतै आकस्मिक मन्त्रीपरिषद बैठक पनि डाक्नु भएको छ। मन्त्रीपरिषद बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने अनुमान गरिएको छ। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो कुहिरोले वरिपरि देख्न पनि मुस्किल हुने अवस्था थियो। मध्याह्नपछि हुस्सु फाट्न थाले पनि शिवपुरीको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था भने उस्तै नै थियो। दिउँसो 2:15 बजेतिर एकजना महिलाले सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो देखेकी थिइन्, जसमा उनले सुरुमा हुस्सु ठानेकी थिइन्, तर त्यहाँ एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको थियो।
बडा रहेछ मान्छे।
त्यस लगतै स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगसँगै पुगेका थिए। आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको बताइएको छ। दुर्घटनास्थल शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र मात्रै पर्दछ। मृत्यु हुनेमा एकजना महिला र 4 जना पुरुष रहेका छन्। शवलाई पोस्टमार्टमको लागि अहिले त्रिवी शिक्षण अस्पताल ल्याउने तयारी भइरहेको जानकारी प्राप्त भएको छ। हामीले यहाँलाई दुर्घटनास्थलको भिडियो फुटेज पनि देखाइरहेका छौँ, जसमा दुर्घटनाग्रस्त हेलिकप्टरमा आगो दन्किरहेको भिडियोमा देख्न सकिन्छ भने केही शवहरू पनि हामी भिडियोमा देख्न सक्छौँ। स्थानीय साथसाथै प्रहरी उद्धारमा खटिरहेका हामी भिडियोमा देख्न सक्छौँ।
खैरे जस्तो छ, ऊ अर्को बडा रहेछ मान्छे।
हामीले यहाँलाई दुर्घटनास्थलको बारेमा जानकारी साथसाथै दुर्घटनास्थलको प्रत्यक्ष फुटेज देखाइरहेका छौँ। दुर्घटनाग्रस्त एयर डाइनेस्टीको हेलिकप्टर लुक्लाबाट फर्किए लगतै रसुवा उडेको पनि खुलेको छ। सबै कन्डिसन राम्रो रहेकै अवस्थामा हेलिकप्टर दिउँसो 1:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याफ्रुबेसीको लागि उडेको थियो।
खैरे जस्तो छ, ऊ अर्को बडा रहेछ मान्छे।
तर हेलिकप्टर उडेको करिब 3 मिनेटमा नै दुर्घटनामा परेको हो। चारजना चिनिया पर्यटक बोकेर स्याफ्रुबेसी जाँदै गरेको हेलिकप्टर स्याफ्रुबेसी पुगेर फेरि 5जना यात्रु लिएर काठमाडौँ फर्कने कार्यतालिका थियो। नेपालमा यो दुर्घटना 14 दिनको अन्तरालमा भएको दोस्रो,
जाने क्रम बढेको छ। युरोपेली सङ्घ इयुले हवाई प्रतिबन्ध सूचीमा नेपाल अझै रहिरहनुमा नेपाली हेलिकप्टरहरूको खराब रेकर्ड एउटा प्रमुख कारण मानेको छ। हेलिकप्टरसँगै विमान दुर्घटना पनि भइरहेको छ। 2 हप्ता अघि अर्थात् यही साउन 9 गते काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान उडेको केही सेकेन्डभित्रै दुर्घटनामा पर्दा 18 जनाको ज्यान गएको थियो। यस्तै 2079 सालको माघ 1 गते पोखरा विमानस्थल नजिकै विमान दुर्घटना हुँदा 72 जनाको ज्यान गएको थियो। झन्डै 7.5 दशक लामो नेपालकै उडान इतिहासमा आज भएको दुर्घटना 108औं हो। अहिलेसम्म यी दुर्घटनाहरूमा 964 जनाले ज्यान गुमाएको सरकारी विवरणमा उल्लेख छ। एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएकाहरूको पोस्टमार्टम भोलि बिहिबार बिहानदेखि सुरु हुने भएको छ। त्रिवी शिक्षण अस्पतालका फरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल चौधरीले सामान्यतया पोस्टमार्टम बिहिबार बिहानदेखि सुरु हुने बताउनु भएको छ। शवलाई घटनास्थलबाट त्रिवी शिक्षण अस्पताल लगिसकिएको छ। नुवाकोटको शिवपुरीमा बुधबार भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको थियो। सोलुखुम्बु जिल्लाको लुक्ला विमानस्थलमा 2070 साल असोज 10 गते भएको दुर्घटनामा मल्लसहित यात्रु दावा ग्याल्जेन शेर्पा घाइते भएका थिए। एयर डाइनेस्टीकै 9NAX call sign भएको हेलिकप्टर अवतरणको क्रममा दुर्घटनामा परेको थियो। बुधबार नुवाकोटमा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका क्याप्टेन अरुण मल्ल यसअघि पनि दुर्घटनामा परेको खुलेको छ। सो दुर्घटनामा भने उनी सामान्य मात्र घाइते भएका थिए। आज दुर्घटना भएको 9NHAD helicopter पनि यसअघि दुर्घटनामा परिसकेको हेलिकप्टर हो। 2079 साल चैत्र 25 गते ह्याम्स अस्पताल अवतरणको क्रममा यो हेलिकप्टर दुर्घटनामा परेको थियो। दुर्घटनाको क्रममा हेलिकप्टरको पुच्छरको भाग ठोकिएको थियो। घटनामा कोही पनि घाइते नभए पनि हेलिकप्टरको टेल रोटर भने भाँचिएको थियो। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। हेलिकप्टरमा अन्य 4 जना चिनिया पर्यटक सवार थिए। चिनिया पर्यटकमा जुदाङ टाङ पुरुष, जिली पुरुष, इयादबु महिला र जेमिङ सी पुरुष रहेका छन्। हालसम्म 4 जनाको शव फेला परेको बताइएको छ र केही बेरपछि पुरै 5 जनाको शव फेला परेको थियो।
तर आज तिनै पाइलटले हेलिकप्टर दुर्घटनामै ज्यान गुमाउनु परेको छ।
खैरे।
र हामीले यहाँलाई दुर्घटनास्थलको तस्बिरहरू पनि देखाइरहेका छौँ। भिडियो साथसाथै तस्बिरमा पनि हामी देख्न सक्छौँ। झाडीमा गएर हेलिकप्टर दुर्घटना भएको देखिन्छ। साथसाथै दुर्घटनास्थलमा नेपाल प्रहरी उद्धारको लागि पुगेको पनि हामीले यहाँलाई देखाइरहेका छौँ। र यतिखेरको अवस्थामा भने शवहरूको उद्धार भइसकेको छ, शवहरू निकालिसकिएको छ र शवलाई पोस्टमर्टमको लागि ल्याउने तयारी भइरहेको छ। आज दुर्घटना भएको एयर डाइनेस्टीको हेलिकप्टर उडेको 3 मिनेटमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको टावरसँग सम्पर्क विच्छेद भएको थियो र मौसम खराबीका कारण हेलिकप्टर दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। हेलिकप्टर दुर्घटनाको खबर प्राप्त हुनासाथ उद्धार कार्यका लागि प्रभु हेलिकप्टर दुर्घटना स्थलमा पुगेको थियो। प्राप्त जानकारी अनुसार हालसम्म नेपालमा 40वटा हेलिकप्टर दुर्घटना भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार 27 डिसेम्बर 1979मा लेटाङमा भिभिआइपी हेलिकप्टर दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। यस्तै त्यसपछि 27 अप्रिल 1993मा हिमालयन हेलिकप्टर लेटाङमै दुर्घटना भएको थियो। यद्यपि सो दुर्घटनामा भने कुनै मानवीय क्षति भएको थिएन। पछिल्लो पटक मनाङ एयरको हेलिकप्टर सोलुखुम्बुमा दुर्घटना भएको थियो। 11 जुलाई 2023मा भएको उक्त दुर्घटनामा 6 जनाले ज्यान गुमाएका थिए।
त्यो छ ऊ अर्को बडा रहेछ मान्छे।
ऊ उहाँ आधी खुट्टा त ऊ ऊ आधी बिहानै ऊ उहाँ।
हो र?